भगवान विष्णु जुन महाराक्षस कलिपुरुषको अन्त्य गर्नका लागि यस धरतीमा कल्की अवतार लिँदै हुनुहुन्छ, आज हामी जान्दछौँ उक्त कलि राक्षसको बारेमा। कलियुगको अन्त्यमा आफ्नो पूर्ण स्वरूपमा आउने कलिपुरुष अहिलेसम्म आएका सबै राक्षसहरूभन्दा शक्तिशाली हुनेछ, जोसँग लड्नका लागि आफ्नो सम्पूर्ण 64 कलाको साथमा भगवान विष्णु कल्की अवतार लिएर धरतीमा जन्म लिनुहुनेछ। राक्षस कलिको बारेमा शास्त्रहरूमा केही कथाहरू वर्णन गरिएको पाइन्छ। एउटा कथा छ कलिपुरुष सृष्टिकर्ता ब्रह्माजीको ढाडबाट जन्मिएको भन्ने, र अर्को छ सत्ययुगमा समुद्र मन्थनको समयमा अमृत निस्कनु अगाडि जब हलाहल विष निस्किएको थियो र त्यसलाई भगवान शिवले पिउँदा विषको केही थोपा बाँकी भएको थियो, जसबाट कलिपुरुषको जन्म भएको थियो भन्ने भनाइ छ। र कलियुगको अन्त्यमा जब पाप चरम अवस्थामा पुग्छ त्यसबेला राक्षस कलि आफ्नै बहिनी द्रौपदीसँग बिहे गरेर विशाखा नाम गरेको सहरमा राज गर्नेछ। राक्षस कलिको अर्को एक पत्नी पनि हुनेछन् जसको नाम अलक्ष्मी हुनेछ, जो माता लक्ष्मीकी बहिनी हुन्। जब भगवान कल्कीसँग राक्षस कलिको युद्ध हुनेछ र उसले युद्ध हार्नेछ, तब कलिपुरुष अर्को चतुर्युगको अन्तको प्रतीक्षामा लुकेर बस्नेछ। कलि राक्षसको अन्तसँगै कलियुगको पनि अन्त्य हुनेछ र यस धरतीमा फेरि सत्ययुगको सुरुवात हुनेछ। क्रमशः त्रेतायुग र द्वापर युग पनि दोहोरिनेछन्। भनिन्छ भगवान कल्कीसँग पराजय बेहोरेसँगै कलिपुरुष अर्को कलियुगको पर्खाइमा हुनेछ, अर्थात् आफ्नो समयको प्रतीक्षामा हुनेछ र आफ्नो प्रभाव फेरि दोहोर्याउन उसले चाहनेछ।